हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईहरुले देख्न सक्नु भएको होला, यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। हामी चाहिँ दाङ घोराईमा पर्ने बाह्रकुने दहमा गएको थियौँ मन्दिरमा है। त्यही गएको बेला चाहिँ एउटा भाइको मोबाइल त्यस दहमा खस्यो। अनि एउटा भाइले, त्यहीँको भाइले चाहिँ यसरी निकालेर ल्याइदिए। सबैजना कति धेरै खुसी भएको थियो। बिचरा भाइ एकदमै निराश भएको थियो मोबाइल खस्दाखेरि चाहिँ हैन। अनि फेरि त्यहाँनिर मैले चाहिँ अब त्यस दहमा यति धेरै माछा छन् कि, यति धेरै माछा छन् कि कस्तो रहर लाग्ने कि माछा आएपछि छोप्थ्यो होला भन्ने जस्तो लागेको थियो, तर आउँदै आएनन् क्या साथीहरू। माछा फेरि बिहानै टन्नै अगाइसकेका रहेछन्। अब चारो हाल्दा पनि आएनन् के। बिहान नअगाएको भए त आउँथ्यो होला। अनि मलाई चाहिँ छोपे छोपे छोपिएन फेरि साथीहरू, हेर्नु त झन्डै नछोपेको, झन्डै नछोपेको है मैले। अनि अब गइसक्यो फेरि, अब आउँदैनन्। कस्तो रहर लागेको मैले त्यहाँ फेरि। अनि त्यही माछा छोप्ने क्रममा नै उतातिर हल्ला भइरहेको थियो कि साथीहरू। अनि मैले म्युटमा राखेको कारण फेरि मन्दिरमा गीतहरू बजेको छ, अनि त्यसैले म्युटमा राखेको, कपिराइट लाग्छ भनेर। अनि साथीहरू माछा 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 भ्याउता भने जस्तै माछाहरू त यति धेरै रहेछन् कि यो नदीमा, आमामामामामा कति धेरै हो। हेर्नु त यस्तो मजाले खेलेको छन्। आनन्द त संसार यही छ। अनि फेरि म त्यहाँनिर टिकटक बनाउने भनेर हिँडिरहेको छु साथीहरू। म चाहिँ हिँडिरहेको छु। फेरि त्यहाँनिर अर्को दाइले पनि टिकटक बनाउनु लाग्नु भएको रहेछ। फेरि कस्तो सिन आयो भनेपछि हिरोले भिडियो बनाउँदै गरेको जस्तो देख्न सक्नुहुनेछ तपाईँहरू। मन्दिरको दृश्य यस्तो थियो त्यहाँ एकदमै। अनि फेरि मैले अर्को टिकटक बनाएँ। यो चाहिँ क्यामेराबाट बनाएको, खासै राम्रो त लागेन मलाई। अनि के अब फरक नै आउने के, सिनहरू पनि राम्रो लागेन मलाई के क्यामेराबाट बनाएको, बरु मेरै मोबाइलबाट बनाएको जस्तो राम्रो लाग्छ। ल हेर्न सक्नुहुनेछ साथीहरू मन्दिरको दृश्य हेर्नु त, यही नदी हो, यति ठुलो नदी छ कि बराकुने दह नदी एकदमै ठुलो छ, राम्रो पनि छ। त्यहाँ जाँदा मन एकदमै शान्त हुन्छ, आनन्द मिल्छ साथीहरू। हुन त मन्दिरमा गएपछि आनन्द हुन्छ, मान्छेको मन एकदम शान्त हुन्छ, किनभने हामी शान्त गर्नको लागि नै मन्दिरमा पूजापाठ गर्न जान्छौँ साथीहरू। अब भिडियो यहाँनिर नै सकिएको छ साथीहरू है त, बाई बाई।